हेलो गाइस, फेरि पनि सबैलाई नमस्ते अनि welcome back to my new video। अनि म चाहिँ सोनु तनहुँबाट। अनि अहिले चाहिँ म डेन्जर स्यास्या भएको छु कि चाहिँ उकालो चढ्दैछु। त्यो 4, 4:30 भइसक्यो। म चाहिँ गाममा जाँदैछु। यस्तो छ हेर्नु न आकाश, पुरै पानी पर्न लाग्यो जस्तो। बुढो बोकेर जाँदैछु। पानीले गुरुङ गुरुङ गरे। म चाहिँ आज हिजो माइत गएको थिएँ। अनि माइतबाट फेरि उता मेरो निमाको घरमा गएँ म चाहिँ। अनि निमाको घरबाट अहिले भर्खर आएर फेरि ड्युटी सुरु भयो। यस्तो गर्मी भएको हौ, म चाहिँ मर्न लागेको। यस्तो बाटो छ, डरलाग्दो बाटो। यो बाटो चाहिँ प्रायः मान्छेहरू खासै हिँड्दैन। गए मेरा रमाइलो दिनहरू भनेर गीत गाउँदै हिँड्नु पऱ्यो। यस्तै छ गाइज, के गर्नु अब, गाडी माथि जानु पऱ्यो। अनि यहाँको धन्दा सन्दा भ्याएर अनि जाँदा 6, 6:30 भइहाल्छ। अनि फेरि घर गएर खाना बनाउनु पऱ्यो। यहाँ चाहिँ आमा नि माथि जानुभएछ क्या आज। नुहाउनु लागिसक्यो गर्मी भएर। के हो यस्तो यो? यस्तो दुखारी के गर्ने? सो गाइज, म चाहिँ अहिले अलिक माथि गएर भिडियो बनाउँछु। म लास्टै गाह्रो भयो बोल्दै हिँड्नलाई। See you guys. म चाहिँ ठ्याक्कै घर आउलाई त्यहाँ भिडियो स्टार्ट गरेको, फेरि किन पानी पर्न लाग्यो। लास्टै ढाँट भयो भाइ मलाई त। साथी किन यो लुगा लगाएको भन्ला। त्यो हो मेरो युनिफर्म। गर्नु पऱ्यो। त अझै ढल्छु जस्तो भयो, उता हिँडेर आएको। पानी त अब चराहरू उडेको। नास। पुरानो घर। आमा, आमा, कतिखेर आउनुभयो? कतिखेर आउनुभएको थियो? के खाएर बस्नुभयो? के खानुभयो? मकै? ए आमा, छ बस्नुभयो। बो, म भर्खर आएको, कस्तो तिर्खा लाग्यो। यत्रो घाँस काटेर बस्नुभयो रहेछ त। आमा चाहिँ त्यहाँ बसिरहनु भएको छ। फाइनली म मेरो गोठमा आएँ। गाइज, म चाहिँ भिडियो गर्छु एकछिन है। जस्तै छ।
कस्तो खाऊ न बुकुल चाहिँ कुन हो। उता जा। ला, पानीको छिटा हानिहाल्यो नि। पानी आयो, पानी आयो। सो गाइस, पानी आयो है अहिले चाहिँ। पानी आयो, पानी आयो।
गाइस, अहिले चाहिँ पानी पर्यो। हामी चाहिँ खाना देख्नु त्यहाँ छ खुर्सानी नुन मसलाको। घाँस पनि देखाउनु। खुर्सानी। हामी चाहिँ खुर्सानी। पानी परिरहेको अहिले। अब डेन्जर जाडो भयो आज त। हाम्रो भैँसी आमा। केलाई हालिदिनु नि भयो? बाख्रालाई त होइन रे यहाँको त घाँस त।
एकछिन यो खान्छ, दसैँ फालिहाल्यो नि त नि।
मलाई दाउरा ल्याएर राख तलबाट भन्थे। दाउरा ल्याएर राख तलबाट भनेको थिएँ। पानी पऱ्यो, चिसो भयो अब दाउरा।
आउँदा आउँदै पानी आफूले खाँदैन।
अलि छिटो गरेर आऊँ भन्यो भने ऊ नानीहरू हेर्न सक्दैनन् एक्लै। हाम्रो भैँसीले हेरे आजिमका भन्ने के यो पहाडी पहाडी पहाडी। अनि यता देख्न सक्नुहुन्छ पानी, पहाडी पानी। म घाँस जनाउँदै हुनुहुन्छ। हुन्छ अब एकछिनपछि डेन्जर जाडो पर्छ।
गएर गन्तीहरूतिर यता आएँ, मजाले यस्तै पानी आएर रुँदै अरे लुगा। आज पनि फेरि पानी आउँछ भनेर उठाएर त्यस्तो खुसी लिएर यो पनि ओस्किएको पसिनाले आउँदाखेरि नि ओस्कियो। त्यस्तो बुझे आएर पर्छ पानी। चिसो रहेछ भन्छ यो त। कति लान्छ उठाउनु पर्ने रहेछ। टक्क लुगा चिसो भएको त पानी आएपछि त पसिना। एउटा मुठी घाँस सिनिक्कै पारेर दियो। अर्को घाँस ओछ्याउनु बित्तिकै झारे। के खाने होला त्यो भैँसीले? पेन्सन पाउँछु भनेर त झार्ने त्यही खान्छ होइन। पानी आइदिइहाल्यो भने त त्यो।
पानी परेर आएको पनि।
उ त्यो मैले राखेको थिएँ क्या गोबर खाने बेला, यसरी अडेस लाएर राखेको थिएँ कि।
ए त्यो त्यहाँ चिनी रहेछ भैँसी घाँसमा यस्तो चालो नै राखेको।
पुग्यो पुग्यो।
गरम भएर खुट्टा है अहिले जाडो भयो।
कस्तो भात धेरै खाएर टेन्सन भयो, भात धेरै खाएर टेन्सन भयो।
भात धेरै खाएर भोक लाग्यो।
बिरयानी खान मन लाग्थ्यो हिजो बेलुका, पत्रिकन भोलि।
बिरामी के बिरामी भने?
बिरयानी खान मन लाग्थ्यो, मासु भात एकै ठाउँमा गरेको।
ए
हिजो गएर त्यही खायौँ, बिहान पनि त्यही थियो, यति भात खाएको। फेरि निमा गएर अलिक भात खाएर आएको थिएँ।
भात र मासु एक ठाउँ हालेर पकाएको अरे।
बिरयानी भन्छ कि त्यसलाई, बिरयानी।
कुखुरा मासु हालेर पकायो होला। सबैले त्यही खाएको।
मासु ल्यायौँ, आगो बल गया। जाने कि बस्ने हो?
जाने अब।
कति बजे आमा? 6 भइसक्यो कि 6 त बजिसक्यो। पानी पऱ्यो भने झन् पानी बिदा भएपछि उज्यालो हुने कि झन्। चुलो माथि लाउनु भयो टी सर्ट।
चिसो भित्र लाउँछ भनेर चिसो न चिसो भात।
कस्तो तातो भएको।
जाडो भयो त।
अरे नि उ त्यहाँ है, त्यो उला ठाउँमा के पानी भल तल नआएको है, पकाउने ठाउँ कि अलिक ठोकठाक गरेर है, कुँडो पकाउने ठाउँ कि भित्रै के चुलो कि उ त्यो गोठ के।
त्यहाँ त्यसलाई खै त नि अब त्यस्तो घर बोर बस्दैछ। कहिले बनाउने कता दाइले बनाउँदैन, दाइलाई त चाहिएन।
ठुलो
अँ
जामा आगो तापेर बस्ने होला।
ताप्ने नि एकछिन जाडो भएको छैन।
नुहाउनु भनेर चाहिँ तल गएर।
यहाँ साबुन छैन होला फेरि।
अँ म लिएर आउँछु अन्त त्यसैले तल आएर बसेछु।
छ्या, म त सकिनँ निक्लिनु।
कस्तो तातो भएको है एकछिन। सुकाउनु।
एकछिन तापे न्यानो हुन्छ। अब अलिक पातलो त फेरि एकैछिनमा सुक्छ क्या, एकैछिनमा सुक्ने एकैछिनमा।
यो त निमाको अघि नानी बोकेर आएको थिएँ मैले बुढीमा, अनि सिर्जना छोडिदिन्छ भने त फेरि बोकेर आउँछु।
किन ओढ्या त नि अहिले त्यो आगो तापेपछि अलि त्यो यस्तो सुक्छ नि त। त्यो मुजा त किन ओढ्यो अहिले?
वहाँबाट आएर पुसैलाई फोन गरेर पुसैँ मकै उठाउन लाउनु भयो रहेछ।
मकै गर्नु।
उठाउन राजु पुसैँ, फेरि राजु पुसैलाई फोन गरेर आयो क्या तल घर आएर, घरको स्कुटर दाइले लिएर दमुली गएछ।
ए
अनि पुसैँ कहाँ हो मलाई पुऱ्याइदिनु भनेको, अनि फेरि पुसैँ मकै उठाउन लानु रहेछ। गइहाल्ने त, अनि फेरि ल अँ भनेको, ल ल भनेर उत्तिखेर आउनुभयो। अनि आउनु बित्तिकै चढेर आइहाल्यो।
यता
अँ पुसैले हामीलाई छोडिदिनु भयो, जानुभयो। अनि पानी पर्छ अहिले एकछिनमै फेरि मकै बिजोग हुन्छ भनेर होइन घुन लागेको थियो अरे मकै, त्यो मकै सुकाउनु भएको अरे।
जोत्या मकै होला। ए पुरानो मकै। फुपू कता गएछ त?
फुपू घरमै हुनुभएको थियो माथि,
कता माथि?
माथि पसलमा
ए घर यतिर पसल यतिर हो।
सुकुटी रक्सी सुकुटी होइन, त्यो घर नि उनीहरूकै पुरानो घर हो नि, पहिला उनीहरूले चलाएको। अनि यता तल झरेको थियो, फेरि त्यता थापेको क्या अहिले फेरि।
माथि।
आम्मै कति तातो बिहान भएको, कति छिटो तातियो है। अब तरकारी सरकारी केही छैन, के खोज्ने र अब।
के लाने खोइ यता के छ पछि हुन्छ नि छैन अस्ति पुगेको।
छैन होला है खसी त।
पर्सितिर अलिअलि पलाउँछ।
अब तलै भेडी खान्छु।
भेडी त छ के अरे अब मलाई त भेडी भए पनि हुन्थ्यो। आलु हालेपछि त भेडी भयो नि। बाउले खाँदैन रे।
हो, अस्ति खानु भएन र? अझै यदि मैले पक्का थिएँ त भेडी अँ, गरेर नगरे भेडी मात्रै।
तरकारी? आज नि त्यही पकाउनु हो। यो घर कति छोडेर गएपछि तिमीहरूले। बाख्रा पनि।
आउन मन लाग्यो आमा फेरि। ए होइन, आफ्नो घर होइन, आफ्नो घर माथि हाम्रो फुपूहरूले अहिले दिदी गएपछि दिदी पोखरा गयो नि त बाबुहरू पढाउनलाई है। अनि कविता दिदी।
को दिदी?
अनि माथि घर खाली भयो नि त। अनि मेरो घर मलाई कति पिर परेको थियो यो घर, म त आउने पोत्ने गरेर अनि अहिले बस्यो भने क्या उनीहरू दिदी गएपछि यही वर्षबाट गयो कि बाबुहरू पढाउनलाई पोखरा बसेर। अनि माथि घर बन्द थियो नि त, पहिला बुहारीले चलाइदियो, कविताले चलाइदियो, अनि अहिले उनीहरू आयो के उसकै बुहारी मोटी।
को कविता भने? ए राजुको बुहारी? कसको छोरी हो?
मेरो ठुलो ठुली आमाको छोरी हो, साली भेना बिहा गरे भने के। लाइटर खै दिन्छ।
लाइटर।
त्यहीँको हो कि यो गाइज गाइज।
यत्रो मुठो घाँस खायो।
आगो पनि तापियो, न्यानो भयो, हात पनि तातो भयो। गाइज, अहिले चाहिँ हामी माथि हो, अब चाहिँ हामी तल जान लागेको। 6:30 हुन लाग्यो। म फेरि तल गएर नुहाइ धुवाइ गर्नु पऱ्यो, खाना बनाउनु पऱ्यो। अनि आमा चाहिँ हुनुहुन्छ, अब हामी चाहिँ दुवैजना जान्छौँ। ओए फोन राख्नु मिलेन यार। सो गाइज, यति नै हो। अब म चाहिँ भिडियो इन्ड गर्छु। यसले चाहिँ मलाई पुरै हेरिरहेको छु। सो गाइज, म चाहिँ भिडियो यही इन्ड गर्छु। So thank you so much for watching this video guys, bye.